जस्तै आज तपाईहरुले बुझ्नुहुने विषयवस्तु र आज डिस्कस गरिने विषयवस्तु भनेको संविधानवाद, कन्स्टिट्युसनलिजम हो। आजको यस भिडियोमा चाहिँ संविधानवादको परिचय, यसको महत्त्व, यसको आवश्यकता किन पर्यो, त्यस्तै गरेर हामी यसमा अन्तर्निहित गुणहरू र नेपालको वर्तमान संविधान संविधानवादको नजरमा के कति हदसम्म नेपालको संविधानले संविधानवादलाई अङ्गीकार गरेको छ र यदि गरेको रहेनछ भनेदेखि कमी कमजोरीहरू के छन् र त्यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सुरु गरौँ संविधानवाद भनेको के हो भन्ने विषयबाट। अब संविधानवाद भनेको शाब्दिक अर्थमा बुझ्ने हो भनेदेखि संविधान नै सर्वोच्च मान्ने या संवैधानिक सर्वोच्चताको अवस्था नै संविधानवाद हो। भनौँ या संविधान बमोजिम नै देशको शासन प्रणाली सञ्चालन गरिने मान्यता संविधानवाद हो। यो सीमित सरकारको अवधारणा पनि हो है। देशको शासन प्रणाली संविधानको मर्म बमोजिम चल्ने व्यवस्थाको सार्थक अभ्यास हो। यो संविधानको सम्मान, संविधानको मर्म र भावनाको पालना, लोकतान्त्रिक प्रणाली, नागरिक स्वतन्त्रता र अधिकारको रक्षा गर्ने प्रणालीको विकासलाई संविधानवाद भनिन्छ। यो शासन प्रणाली संविधान तथा ऐन कानुनमा आधारित हुने र संवैधानिक तथा कानुनी दायराभन्दा बाहिरबाट सरकारले काम गर्न नसक्ने प्रणाली हो। संविधानवादले स्वेच्छाचारी शक्तिको प्रयोगमा अंकुश लगाउँदै दण्डहीनता र विभेदहरू अन्त्यको सुनिश्चितता गराउँदछ। यसको साथसाथै यसले नागरिकलाई अधिकारको अधिक प्रत्याभूति गराउँदै कर्तव्यप्रति समेत सजग गराउँदछ या सचेत गराउँदछ। त्यस्तै गरी संविधानवाद जनप्रतिनिधिमूलक संस्थाबाट निर्मित संविधान, ऐन तथा नियमबाट सरकारको काम कारबाहीलाई सीमित तुल्याएको अवस्था हो। यसले सीमित सरकार र अधिक नागरिक स्वतन्त्रताको मान्यतालाई पक्षपोषण गर्दछ। अब यहाँ सीमित सरकार भनेको के हो त भन्दाखेरि सरकार निरङ्कुश नहोस्, सरकार शक्ति पाइसकेपछि अवाञ्छित रूपमा क्रियाकलाप गर्न नपाओस् भनेर कानुनी दायराभन्दा बाहिर यदि सरकारले क्रियाकलाप गर्छन् भनेदेखि त्यो चाहिँ बदरभागी हुने या दण्डित हुने व्यवस्था गरिनु नै सीमित सरकारको अवधारणा हो। र समग्रमा सरकारका सबै अङ्गहरू र ती अङ्गहरूमा आबद्ध सबै व्यक्तिहरूले संविधानको अधीनमा रही काम गर्नुपर्ने र संविधानभन्दा माथि कोही पनि रहन नसक्ने मान्यता नै संविधानवाद हो। यो स्वेच्छाचारी शक्तिमाथिको नियन्त्रण हो। अब संविधानवादको आधारभूत वा आधारभूत तत्त्व चाहिँ के रहेछ भन्दाखेरि एउटा संवैधानिक सर्वोच्चता, संविधान नै सबैभन्दा माथि रहने कुरा र सार्वभौमसत्ता जनतामा निहित रहेको अवस्था, शक्तिको पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था गरिएको संविधान है, नागरिकको हक अधिकार र स्वतन्त्रताको रक्षा गरिएको हुनुपर्ने अवस्था, आधारभूत मानवाधिकारको प्रत्याभूति रहेको अवस्था हो। त्यस्तै गरेर स्वतन्त्र र सक्षम न्यायपालिका, एउटा संस्थागत स्वतन्त्रता र अर्को कार्यगत स्वतन्त्रता है, यो कानुनी राज्यको व्यवस्था पनि हो। ओके, अर्को न्यायिक पुनरावलोकनको व्यवस्था गरिएको हुन्छ यसमा। जनोत्तरदायी सरकार, सीमित सरकारको अवधारणा, लोकतन्त्रको संस्कृति वा लोकतान्त्रिक संस्कृति, अधिकारको विकेन्द्रीकरण, स्वच्छ, निष्पक्ष र आवधिक निर्वाचनको सुनिश्चितता, सशक्त र उत्तरदायी प्रतिपक्ष, संविधान संशोधनको सुनिश्चित प्रक्रिया, शासनमा जनताको सार्थक सहभागिता, पार्टिसिपेसन है, meaningful participation of the people in the governance. Okay, यति भइसकेपछि यी चाहिँ संविधानवादका आधारभूत तत्त्वहरू भए। अब जाउँ संविधानवादका आधारहरू। यसको आधारलाई हेर्दाखेरि सन् 1215मा जारी भएको, बेलायतमा जारी भएको म्याग्ना कार्टालाई लिइन्छ। त्यस्तै गरी गौरवमय क्रान्ति सन् 1688देखि 89सम्म भएको, यो बेलायतमै भएको गौरवमय क्रान्ति हो। त्यस्तै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम जुन 1775देखि 83सम्म भएको थियो र अमेरिकी संविधान जुन सन् 1788मा जारी भयो, सन् 1788मा जारी भएको अमेरिकी संविधानको कुरा गर्छौँ हामी हो। त्यस्तै गरेर अर्को भनेको चाहिँ के रहेछ त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यस्तै गरी मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948मा भएको र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूलाई आधारको रूपमा लिइन्छ। अब जाउँ संविधानवादको प्रकारको बारेमा। संविधानवादलाई विशेषतः हामीले कानुनी संविधान र राजनीतिक संविधान भनेर पढ्ने गर्छौँ। यद्यपि हामीले यहाँनिर कानुनी संविधान, राजनैतिक संविधान, संविधानवाद, त्यस्तै गरेर सामाजिक संविधानवाद र आर्थिक संविधानवाद भनेर छलफल गर्दछौँ। अब जाउँ राजनीतिक संविधानवाद। के हो त राजनीतिक संविधानवाद भन्दाखेरि सरकारलाई स्वेच्छाचारी हुनबाट नियन्त्रण गर्न कानुनी भन्दा बढी राजनीतिक संयन्त्र र प्रक्रियाको प्रयोग गरिनुपर्दछ भन्ने मान्यता चाहिँ राजनीतिक संविधानवाद हो। यसले चाहिँ निम्न कुराहरू समेट्दछ। एउटा, प्रतिनिधिमूलक लोकतन्त्र, स्पष्ट निर्णय निर्माण प्रक्रिया, पारदर्शी एवं लोकतान्त्रिक विधि, बालिक मताधिकार र स्वतन्त्र एवं निष्पक्ष मताधिकार, शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलनको अवस्था है। त्यस्तै गरेर पारदर्शी एवं जन उत्तरदायी राज्य संयन्त्र हो। त्यस्तै गरी पूर्वानुमान योग्य वा प्रिडिक्टेबल शासन, सशक्त, सक्रिय एवं रचनात्मक प्रतिपक्षको यसले पक्षपोषण गर्दछ। अर्को भनेको स्वतन्त्र एवं सक्षम संवैधानिक निकायहरू, स्वतन्त्र प्रेस र रचनात्मक नागरिक समाज। अर्को कानुनी संविधानवादको कुरा गर्दाखेरि यो चाहिँ सरकारलाई स्वेच्छाचारी शक्तिको प्रयोगमा रोक लगाउन राजनीतिक संयन्त्र कम र कानुनी संयन्त्र वा सीमाको बढी प्रयोग गरिने व्यवस्था हो कानुनी संविधानवाद वा कार्यपालिका र व्यवस्थापिकाको कार्यलाई अदालतको न्यायिक प्रक्रियाबाट सन्तुलित र नियन्त्रित गराउने पद्धति चाहिँ के रहेछ त भन्दाखेरि कानुनी संविधानवाद रहेछ। यसका लागि निम्न व्यवस्थाहरू गरेको हुँदो रहेछ। गरेको के हुँदो रहेछ त भन्दाखेरि संवैधानिक सर्वोच्चता, कानुनको शासन, स्वतन्त्र र निष्पक्ष न्यायपालिका, शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन, न्यायिक पुनरावलोकन, मौलिक हक र तिनको संवैधानिक उपचार, मानवाधिकारको संरक्षण जस्ता व्यवस्था गरेर कानुनी संविधानवादलाई बलियो बनाउने काम गरिँदो रहेछ। अर्को छ आर्थिक संविधानवाद। आर्थिक संविधानवाद भनेको राज्यको आर्थिक निर्णयका वैधानिक संरचना र प्रक्रिया तोकी सरकारले चाल्ने आर्थिक कदमहरूको स्वेच्छाचारितामा रोक लगाउने मान्यतालाई आर्थिक संविधानवाद भनिने गरिन्छ। यो मुलुकको आर्थिक क्रियाकलापहरूको संवैधानिक मार्गदर्शन पनि हो। देशको आर्थिक अवसर र उपलब्धिलाई सीमित व्यक्तिमा मात्र केन्द्रित हुन नदिई समतामूलक एवं समन्यायिक वितरणको प्रबन्ध मार्फत समाजमा आर्थिक समानता कायम गर्नु आर्थिक संविधानको मूल मर्म हो। अर्को छ संवैधानिक संविधानवादको अर्को प्रकार रहेको छ सामाजिक संविधानवाद। राज्यका गतिविधिहरू सामाजिक न्याय र समानतातर्फ केन्द्रित हुनुपर्छ भन्ने मान्यताका आधारमा सामाजिक असमानता, विभेद, अन्याय र बहिष्करण तथा वञ्चित सिर्जना हुन नदिने गरी सरकारका काम कारबाहीलाई व्यवस्थित गर्ने संवैधानिक प्रबन्ध सामाजिक संविधानवाद हो। सामाजिक संविधानवादले राज्य शक्तिको प्रयोगबाट सामाजिक असमानता र विभेद सिर्जना नहोस् र समाजमा सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक लगायतका कारणले सिर्जित विद्यमान असमानता र विभेदहरू अन्त्य गर्दै समतामूलक र समन्वयिक समाजको स्थापना हुन सकोस् भन्ने उद्देश्य सामाजिक संविधानवादले राख्दछ। अब त्यसो भएदेखि संविधानवादको महत्त्व किन रहेछ त? यदि सबै कुरा भएपछि एउटा राजनीतिक रूपमा पनि यसको महत्त्व छ, यसको आर्थिक रूपमा पनि महत्त्व छ, सामाजिक रूपमा पनि महत्त्व छ, कानुनी राज्य स्थापना गर्नको लागि पनि महत्त्व छ। समग्रमा यसको महत्त्व चाहिँ शासन प्रणाली सञ्चालनको प्रमुख आधारको रूपमा यो रहँदछ। स्वेच्छाचारी र निरङ्कुश शासनको अन्त्य गरी जनताको अधिक स्वतन्त्रता कायम गर्न, सरकार र जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी बनाउन, मुलुकमा विधिको शासन कायम गरी कानुनी राज्य स्थापना गर्न, जनमतमा आधारित शासन प्रणाली कायम गर्न, जनताका आवाज, छनौट र अधिकार, भोइस, चोइस र राइटको प्रत्याभूति प्रदान गर्न, मानवाधिकारको सम्मान तथा प्रवर्धन गर्न, त्यस्तै गरी स्वतन्त्र, सबल र निष्पक्ष न्याय प्रणालीको विकास गर्न, आर्थिक तथा सामाजिक समानता कायम गरी न्यायपूर्ण समाजको निर्माण गर्न, सुशासनको प्रत्याभूति दिन। अब संविधानवाद र नेपालको संविधानको तुलना गर्दाखेरि के कस्ता गतिविधि पाउन सकिन्छ त? नेपालको वर्तमान संविधान नेपालको संवैधानिक विकासको पहिलो पटक विकासमा पहिलो पटक जनताको संलग्नता र जनप्रतिनिधि स्वयंले लिपिबद्ध गरी संविधान सभाबाट जारी गरेको के हो? संविधान हो है। योभन्दा अगाडि यसरी कहिले पनि संविधान बनेको थिएन। यसर्थ यो संविधान प्रक्रिया तथा विषयवस्तु दुवै मामिलामा लोकतान्त्रिक, जनमुखी र समावेशी चरित्रको रहेको छ। यस संविधानमा संविधानवादका चरित्र निम्नानुसार रहेका छन्। संविधान देशको मूल कानुन हो र संविधानसँग बाजिने कानुन स्वतः बदरबागी हुने व्यवस्था संवैधानिक स्वतः बदरबागी हुने व्यवस्थाद्वारा चाहिँ संवैधानिक सर्वोच्चता कायम गरेको छ एउटा। अर्को भनेको धर्मनिरपेक्षता, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, कानुनको शासन, आवधिक निर्वाचन प्रणाली, बालिक मताधिकार, मौलिक अधिकार, प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली जस्ता विषयलाई संविधानको प्रस्तावनामा नै।
के गरेको छ, राखिएर यसलाई स्वीकार गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको छ। न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको छ। व्यवस्थापिकाको अविश्वासको प्रस्तावद्वारा मन्त्री परिषद भङ्ग गर्न सक्ने व्यवस्था गरिएको छ। मौलिक हक उल्लङ्घन भएमा संवैधानिक उपचारको प्रत्याभूति गरिएको छ। शासन प्रणालीको प्रभावकारिताका लागि स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। आर्थिक तथा सामाजिक न्यायको लागि शासन व्यवस्थालाई समावेशी बनाउन राज्यको दायित्व तोकिएको छ है। त्यस्तै गरेर स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरण तथा सन्तुलन नियन्त्रणको समेत व्यवस्थालाई अवलम्बन गरिएको छ है। त्यस्तै गरेर सर्वोच्च अदालतका न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारी उप व्यवस्थापिका संसदले महाअभियोग लगाउन सक्ने व्यवस्था गरिएको छ। उत्तरदायी शासनको प्रत्याभूतिको लागि संसदीय सुनवाई प्रणाली उत्तरदायी हो है। यो उत्तरदायी शासनको प्रत्याभूतिको लागि संसदीय सुनवाई प्रणाली अवलम्बन गरिएको छ। त्यस्तै गरी नागरिकको अधिकारसँगै नागरिक कर्तव्यको पनि व्यवस्था गरिएको छ। तीन तहको अधिकार र जिम्मेवारी स्पष्ट व्यवस्थासहित विकेन्द्रित सङ्घीय शासन प्रणालीलाई अङ्गीकार गरिएको छ। अब त्यसो भएदेखि संविधानको कार्यान्वयनमा जिम्मेवारी त छ, कमजोरी यति यति हुँदाहुँदै पनि केही कमजोरी त छन् है। माथि उल्लेखित यो मर्म अनुकूल रहेको छ भनेदेखि कति चाहिँ मर्म प्रतिकूल पनि रहेको छन्, संविधानवादको मर्म प्रतिकूल जुन चाहिँ देहाय अनुसार रहेका छन्। सरकारका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच सहयोगात्मक भन्दा बढी प्रतिस्पर्धात्मक एवं प्रतिद्वन्द्वात्मक अन्तर्सम्बन्ध रहेको छ, जसले गर्दा सन्तुलन र नियन्त्रणको नाममा अकर्मण्यताले प्रश्रय पाएको छ। जसलाई हामीले देख्न सक्छौँ विभिन्न घटनाहरू है। सरकारले आम माफी दिनेदेखि लगेर न्यायपालिकाले दिने जुन आदेशहरू छ त्यसले गर्दाखेरि नेपालमा अलिकति कार्यान्वयनमा संविधानवादको फितलो प्रयास रहेको छ। यो शक्ति सन्तुलन, शक्ति पृथकीकरण र नियन्त्रणको कुरा गर्दाखेरि संसदले 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने र प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने व्यवस्थाले शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्थालाई उल्लङ्घन गरेको छ। यो व्यवस्था हजुरहरूले पढ्नुहोला। त्यस्तै न्याय परिषद तथा संवैधानिक परिषदमा कार्यपालिकाको वर्चस्व रहेकोले स्वतन्त्र न्यायपालिका र संवैधानिक निकाय नियन्त्रित न्यायपालिका तथा संवैधानिक निकायको रूपमा रूपान्तरण हुने खतरा छ। हेर्नु त, न्याय परिषदमा कार्यपालिकाको वर्चस्व जसले प्रधान न्यायाधीशको नियुक्ति गर्दछ र संवैधानिक निकायका प्रमुखहरू नियुक्ति गर्ने के परिषद, संवैधानिक परिषद पनि कार्यपालिकाको वर्चस्व छ। यसर्थ सरकारको स्वतः इन्फ्लुएन्स रहने देखिन्छ। अर्को भनेको कतिपय आधारभूत हक सम्बन्धी कानुन हालसम्म पनि बन्न नसक्दा कार्यान्वयनमा असहजता बन्दै गएको छ। 3 वर्षभित्रमा कानुन बनाउने भनेर जुन व्यवस्था गरिएको छ, एक त मौलिक हक भनेको यस्तो हक हो जसलाई संविधानले प्रत्याभूत गरेपछि सामान्यतया त्यसको कार्यान्वयनको लागि मात्रै कानुन बनाइन्छ। सबै मौलिक हकको कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने छैन र यो पनि ढिलो भइरहेको छ, जसले गर्दाखेरि कार्यान्वयन फितलो भएको छ र असहजता पनि भइरहेको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण अधिकार र स्वायत्तता नदिँदा स्वतन्त्र र निष्पक्ष ढङ्गले समयमा निर्वाचन हुन कठिन छ। सरकारको सिफारिसमा मात्रै समय तोक्ने लगायतको विविध कुराहरू चाहिँ यो निर्वाचन आयोगको क्षेत्राधिकारभित्र पर्दैन। सो यसले स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले निर्वाचन हुने कुरामा आशंका उत्पन्न गरेको छ। त्यस्तै गरी संविधानले प्रदेश र स्थानीय तहलाई सुम्पेको अधिकार तथा कार्यहरू हस्तान्तरण गरी संघीयताको पूर्ण कार्यान्वयन गर्नमा सङ्घ सरकार उदासीन रहेको देखिन्छ। अझ पनि केन्द्रीकृत मानसिकता बोकेर बसेको छ भनेर प्रदेशले सङ्घलाई, स्थानीय तहले सङ्घलाई आरोप लगाउने गरेको पाइन्छ। कानुन परिपालना गराउने निकायबाटै कानुन उल्लङ्घन हुने गरेको, सरकार संसदप्रति र जनप्रतिनिधि जनताप्रति उत्तरदायी बन्न नसकेको अवस्थाहरू रहेको छ। अब यही विषयलाई सुधार गर्नको लागि निम्न सुझावहरू हामीले दिन सक्छौँ। एउटा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो अधिकारको सीमा नलाग्ने गरी एकअर्कालाई प्रभावकारी सन्तुलन र नियन्त्रण कायम गर्न सुमधुर कार्यात्मक अन्तर्सम्बन्ध कायम गर्ने, न्यायाधीशको नियुक्ति प्रक्रियालाई योग्यता, अनुभव र विशेषज्ञताको मूल्य विशेषज्ञताको मूल्याङ्कनमा आधारित बनाई न्यायपालिकाको सक्षमता, स्वतन्त्रता र निष्पक्षता अभिवृद्धि गर्न जरुरी छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ मौलिक हक कार्यान्वयनको निम्ति आवश्यक पर्ने ऐन कानुनको यथाशीघ्र निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। निर्वाचनको मिति तोक्ने र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिई तोकेको अवधिमा स्वतन्त्र एवं निष्पक्ष निर्वाचन के गर्नुपर्छ, सम्पन्न हुने व्यवस्था मिलाउन आवश्यक छ। त्यस्तै गरी प्रतिपक्षको भूमिका सशक्त र रचनात्मक र सबल बनाउन आवश्यक छ। सार्वजनिक निकायमा पारदर्शिता र उत्तरदायित्व कायम गर्न यस सम्बन्धी विभिन्न प्रचलित औजारहरूको प्रयोग गर्ने, कानुनी परिपालना प्रभावकारी बनाई दण्डहीनताको अन्त्य गर्ने, नागरिक समाजको पैरवी र दबाव मार्फत मानवाधिकार र व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्ने र संविधानले स्थानीय तह र प्रदेश सरकार बीच बाँडफाँड गरेको अधिकार तथा कार्यहरू यथाशीघ्र हस्तान्तरण गरी संघीयताको मर्मलाई कार्यान्वयन गर्न आवश्यक छ। यसरी साथीहरू, हामीले संविधानवाद कार्यान्वयनमा रहेको कमजोरीको बारेमा लेख्न सक्छौँ र नेपालको संविधान र संविधानवाद के कति हदसम्म अङ्गीकार गरेको छ नेपालको संविधानले, यी कुराहरूलाई हामीले यहाँ सरर हेऱ्यौँ, कमजोरीहरू पनि हेऱ्यौँ, कमजोरी र संविधानको महत्त्वलाई पनि हेऱ्यौँ, संविधानवादका प्रकारहरू चारवटा प्रकारहरूलाई हामीले सरर हेऱ्यौँ, संविधानवादको आधारहरू के के रहेछन् त्यो पनि हेऱ्यौँ र संविधानवादको आधारभूत तत्त्वहरू या विशेषता भनौँ तपाईँहरूले यसबाट हेर्नुभयो र समग्रमा संविधानवादलाई हामीले यसरी बुझ्यौँ। यति पढिसकेपछि संविधानवादको बारेमा सायद लोकसेवा आयोगले लिने परीक्षामा सोध्ने विषयवस्तुहरू यति नै हुन्, योभन्दा बाहिरको नसोध्लान्। सोधिहाले पनि यति कुराहरू बुझियो र मनन गरियो भनेदेखि ती प्रश्नको समाधान गर्न सकिनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अर्को भिडियोमा हामी अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आफ्नो पढाइलाई मजबुत बनाइराख्नुहोला। हवस् त, नमस्ते।